अब चाहिँ हामीले ग्यासमा लागेको आगो चाहिँ कसरी निभाउने भनेर डेमो गर्न लाउनु भएको छ सरहरूले। त्यसको लागि हामी पनि डेमो हेर्ने तयारीमा छौँ। हाम्रो पार्टिसिपेन्टहरू 5वटा नगरपालिकाका साथीहरू हुनुहुन्छ। सबैजनाले ग्यासमा लागेको आगोलाई कसरी नियन्त्रणमा ल्याउने भन्ने प्रयास गर्दै हुनुहुन्छ।
Fire line, fire line, fire shutter ठिक छ नि? फायर लाइन, फायर सटर ठिक छ नि? अनि त्यसपछि बकेट डिलको पानी आगो लाग्दा बकेट डिलको लागि छुट्टै छ नि, ल्याउँ त्यति बेला। ल गुरुबारले ल
हुँदैन।
सबैभन्दा पहिला ल सरहरू म्यामहरू मैले बोलेको सुन्नुहुन्छ?
सुन्छु सर,
ल यो लगभग यो किचनमा भान्सामा आगलागी भएको खाना पकाउँदाखेरि अथवा ग्यास सिलिन्डर लिक हुँदा हामीले ग्यास रेगुलेटर कसरी बन्द गर्ने, आगो निवारण कसरी गर्ने भन्ने यो सकभर तपाईँहरूले गरिसक्नु भएको होला।
ए ल, अब के छ, अब यसो आफ्नो पढाइ पनि राख्नु पऱ्यो, थ्योरी पनि यसो बेला बेला हेर्नु पऱ्यो।
त्यही पनि यो फेज अन्तर्गत नै पर्ने भएर यो देखाउनु पर्ने भएर तपाईँहरूलाई यो समावेश गरेको छ।
फोटो फोटो
त्यस पहिला
क्यामराम्यान खोइ त छैन, बोलाएको
यो हामीसँग भएको यो ग्यास सिलिन्डर ठिक छ कि छैन, हामीले यो ग्यास सिलिन्डर बजारबाट खरिद
क्यामराम्यान बोलाएको। अलि अगाडि आयो, अलि अगाडि आइदिनु, अलि नजिक आइदिनु।
सुनिन्छ सर।
उहाँले भन्नुहुन्छ यो ग्यास अहिले आगो लागिहाल्दैन यसमा है। पहिला चाहिँ यो यसको यो सिलिन्डर के हो, सिलिन्डरको कसरी हेर्ने
सिलिन्डरै उ गर्ने हो र फर्काउने।
हजुर।
होइन ल्याइसकेपछि हाम्रो बानी के हुन्छ भने हतार हतार हुन्छ, एकैचोटि हामीले जोड्छौँ। अब त्यहाँबाट ग्यास लिकेज छ कि छैन भन्ने हामीलाई त्यति जानकारी हुँदैन। त्यो सानो सानो ग्यास लिकेजले गर्दाखेरि घरमा सिलिन्डर विस्फोट भएर क्षति हुनसक्छ, त्यसलाई पनि मध्यनजर राख्ने। अब सबैभन्दा पहिला यो सिलिन्डर ल्याइसकेपछि यसलाई सुरक्षित ठाउँ जहाँ यो मुनि यो प्लेटबाट यता यो मुनि छ, यहाँबाट अक्सिजन जान, अक्सिजन यसलाई चाहिन्छ, यो आउने जाने यसको अवरोध कुनै पनि ठाउँमा नराखेर एउटा खुल्ला ठाउँमा राख्ने। त्यसपछि यो सिलिन्डरको डेट कति छ त्यसमा ध्यान दिने। अब यो सिलिन्डर लिक छ कि छैन भने यसो साबुन पानी हालेर पनि हामीले यहाँबाट माथिबाट हालेर यसले सिलिन्डर पनि चेक गर्न सक्छ, कुनै पनि ठाउँमा लिक छ। अब यदि लिक छ भने त्यस्तो अवस्थामा हामीले रेगुलेटर नजोड्ने, तुरुन्तै आफूले नजाने, अब जुन ठाउँमा पसलमा किन्नुभएको त्यता फिर्ता गरिदिने। अब ल्याइसक्यो भने अब मैले ल्याएको सिलिन्डर ठिक छ कि छैन, यो कति सालसम्म चल्ने हो, कति महिनासम्म चल्ने हो भन्ने कुरा, यो सिलिन्डरको आयु कति छ भन्ने कुरा जानकारी हुनु पर्यो। अब यसलाई के गरेको छ भने अङ्ग्रेजी महिना 12वटा महिनालाई 3-3 महिनाको दरले 4वटा डिभाइड गरेको छ। पहिलो जनवरीदेखि जनवरी, फेब्रुअरी, मार्च एक, अनि त्यसपछि क्रमिक रूपमा डिसेम्बरसम्म 4वटा ग्रुपमा यो विभाजन गरेको छ। अब यसमा लेखेको छ, यसमा A27, यो भन्नाले ए ग्रुपमा पर्यो 2027को जनवरी, फेब्रुअरी,
जनवरी, फेब्रुअरी, मार्च,
मार्चसम्म यसको डेट छ।
मार्चसम्म चल्ने भयो। अब कसैमा बी लेखेको होला, कसैमा सी लेखेको होला, कसैमा डी लेखेको होला, त्यसलाई चाहिँ मध्यनजर गर्नु होला। ल यो बारेमा यति चाहिँ जानकारी गर्नु पर्यो।
सिलिन्डरको एक्सपायरी डेट पनि हुँदो रहेछ
हो,
हो,
है। त्यो अब ABCD त्यो ती तिनवटा महिनालाई भाग लाउनु पर्यो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, September,
August, September, October, November, December.
October, November, December.
December, यसरी ABCD।
पसलेले अहिले त्यहाँ डी लेखेको पनि दिन सक्छ। त्यो उनीहरूले पनि 3 महिनासम्म ए नै बिक्री गर्ने, त्यसपछि डी जाने भन्ने।
होइन होइन, यो बिक्री गर्ने
त्यो 25, 26, 27 भन्ने हुन्छ।
त्यो लेखेको छ उयो
यहाँ लेखेको हुन्छ
गइयो नि।
यहाँ 27मा त त्यो सालै भयो नि,
27 अहिले 2025 हो,
2027
यो अहिले
2027सम्म त्यसको डेट
27को जनवरी,
25 चलिरहेको छ,
छ।
चल्ने भयो।
अझै 2 वर्ष बाँकी छ।
अझै 2 वर्ष छ यसको आयु।
हजुर हजुर। अब अहिले
पहिला त साल नै हेर्नु पर्यो, साल हेरेपछि बल्ल महिनामा
अनि त्यसपछि महिना हेर्नु पऱ्यो क्या।
हो हो,
आउनु पर्यो।
ठिक छ, अगाडि जाउँ।
2026को छ भने 25मा आएको छ, 2026सम्म सिलिन्डर छ भने किन ऊ हेरेर राख्नु पर्यो, 26 रहेछ, टाइम रहेछ भन्ने कुरा। 2025को यहाँमा ए 2025 लेख्यो भनेपछि अब यो त गइसक्यो टाइम, अब यो अलि डेन्जर छ भन्ने कुरा बुझ्नु पर्यो।
कतिको त मेटाइदिइहाल्छ।
हजुर,
होइन, बिक्री गर्दा पनि 2 वर्षसम्मलाई भन्ने केही त्यस्तो त हुँदैन।
अब त्यस्तो त खासै 2 वर्षसम्मलाई उ गर्छ त्यस्तो उ हुन्छ, तर हामीले अपनाउनु पर्ने आफ्नो सिलिन्डर कतिसम्म छ, यो अवधि के छ भन्ने चाहिँ त्यो सेफ्टी चाहिँ हामीले पहिले नै जानकारी थाहा पाइराख्नु पऱ्यो, त्यो चाहिँ अपनाउनु पऱ्यो आफैले नै।
रिसाइकल हुने भएको भएर दिएन।
यो त अब बिक्री गर्नेले अब कसरी बिक्री वितरण गर्छ, ल्याउनेले कसरी ल्याइदिन्छ, त्यसमा कुनै मिसप्लेस पनि हुनसक्छ, त्यस्तो खालको हुनसक्छ। त्यही भएर हामी आफ्नो ठाउँबाट आफै नै सचेत हुनु पऱ्यो।